मात्र 5 मिनटमा यति हेल्दी, यति मिठो फापरको ढिँडो बन्छ नि, यति सजिलो छ ढिँडो बनाउनको लागि, अनि यति मिठो हुन्छ मासुको ग्रेभीसँग यसलाई खानको लागि। Hello everyone, welcome to my YouTube channel. हुन त ढिँडो बनाउन सबैजनालाई आउँछ होला, मैले एकदमै सजिलो तरिकामा आज ढिँडो बनाएर देखाउँदैछु फापरको ढिँडो। अनि फापरको ढिँडो चाहिँ एकदमै हेल्दी अनि एकदमै मिठो हुन्छ, हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। सुगर प्रेसर भएकोहरूले पनि खान मिल्छ, सुगरहरू कन्ट्रोलमा राख्छ, एकदमै हेल्दी हुन्छ यो। अब फापरको ढिँडो बनाउनको लागि हामीलाई चाहिने भनेकै फापरको पिठो हो। मैले चाहिँ मसिनो गरी पिसेको फापरको पिठो लिएको छु 1 केजी जति। मैले चाहिँ 3-4 जनाको 4-5 जनाको लागि बनाउन लागेको भएर 1 केजी मात्रै लिएको छु, 1 केजी पनि पुरै चाहिँदैन यो। त्यसपछि चाहिँ हामीलाई यस्तो पन्यु चाहिन्छ काठको ढिँडो ओढाल्नको लागि। अब ढिँडो ओढाल्नको लागि नि हामीलाई चाहिने भनेको चाहिँ पानी उमाल्नु पर्ने हो। ढिँडो पकाउने भाँडा, ढिँडो पकाउने भाँडामा चाहिँ मैले पानीलाई उमालिदिएँ। ढिँडो पकाउने भाँडा यस्तो समात्ने, यस्तो खालको ताप्के भयो भने चाहिँ एकदमै सजिलो हुन्छ। मैले अब सफा पानी बसालिदिएँ ढिँडो ओढाल्नको लागि। मैले चाहिँ 1.5 लिटर जति पानी लिएको छु। अब यो पानीमा चाहिँ मैले थोरै माथिबाट फापरको पिठो राखिदिएँ 1 चम्चा जति। यसो गर्नाले चाहिँ ढिँडोको पानी उम्लेको थाहा हुन्छ, त्यसैले त्यही थाहा पाउनको लागि राखिदिएँ। एकदमै सजिलो छ फापरको ढिँडो ओढाल्नको लागि, एकदमै सजिलो तरिकामा छिट्टै पाक्छ। अब यसलाई उम्लिनको लागि छोड्नुपर्छ। हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ यो पानी उम्लिने बित्तिकै पिठो राख्नुपर्छ हामीले, नत्र भने यो मिठो हुँदैन ढिँडो। अब यो हेर्दा हेर्दै पानी उम्लिसकेको छ। अब पानी उम्लिसकेपछि चाहिँ मैले यसमा अब पिठो राखिदिन्छु, पिठो र अनि डाडु, अघि ढिँडो ओढाल्ने पन्यु, माथिबाट पन्यु र ढिँडो पिठो राखिदिएँ मैले। अब पिठो एकैचोटि राख्नुहुन्न, हामीले चाहिँ थोरै थोरै गरेर एक एक मुठी गरेर राख्नुपर्छ। पिठो चाहिँ यसरी चलाउँदै चलाउँदै पकाउनुपर्छ। अब यो पानी उम्लेपछि चाहिँ हामीले चलाउन छोड्नु हुँदैन, थोरै थोरै एक एक मुठी पिठो राख्ने, एउटा हातले एउटा हातले चलाउने गर्नुपर्छ। अब थोरै थोरै पिठो राख्दै चलाउँदै यसरी नछोडिकन मजाले चलाउँदै पकाउनुपर्छ। ढिँडोलाई चाहिँ हामीले मजाले मस्काउनुपर्छ, मजाले ओढाल्नुपर्छ। मैले पिठो राख्दै चलाउँदै गर्दैछु। ग्यासको फ्लेम यो टाइममा चाहिँ हाई हुनुपर्छ। ढिँडो ओढाल्न हामीले ध्यान दिनुपर्ने भनेको यही हो कि हामीले चलाउँदै चलाउँदै पकाउनुपर्छ। यसरी चलाउँदै ग्यासको फ्लेम हाई राखेर यसरी नछोडिकन चलाउँदै चलाउँदै मजाले ओढाल्नुपर्छ। अब थोरै अनि पिठो पनि एकैचोटि धेरै राख्नुहुन्न, त्यस्तो गर्नाले हाम्रो ढिँडो राम्रो हुँदैन, ढिँडो भित्रभित्र डल्लै हुन्छ, काँचै हुन्छ पिठो। अब थोरै थोरै पिठो राख्दै यसरी मजाले चलाउनुपर्छ। भिडियोमा देखाएको जस्तै गरेर यसरी ढिँडो ओढाल्दै फेरि पिठो थप्दै फेरि ओढाल्दै गर्नुपर्छ। ढिँडो ओढाल्न चाहिँ हामीलाई चाहिने भनेको अलि मजाले अलि धेरै बल लाउनुपर्छ, अलि मजाले ओढाल्नुपर्छ, त्यही मात्रै हो, नत्र भने एकदमै सजिलो छ ढिँडो ओढाल्नको लागि। अनि फापरको पिठो चाहिँ एकदमै हेल्दी हुन्छ हाम्रो लागि। फापरको ढिँडो चाहिँ एकदमै हेल्दी हुन्छ अनि खानको लागि पचाउन पनि सजिलै पच्छ यो फापरको पिठो। अब यसलाई मजाले ओढाल्नुपर्छ। हामीले अब यो टाइममा चाहिँ मजाले ओढाल्ने मात्रै हो। अलिक गिलो भएको जस्तो लाग्यो भने अलि थोरै थोरै, एकदमै थोरै 2 चम्चा 2 चम्चा जति पिठो थप्दै अनि ओढाल्ने मात्रै हो। अब यो अलिक गिलो छ, यो टाइममा चाहिँ मैले अब 2 चम्चा जति पिठोलाई थपिदिन्छु। अब पिठो थपिदिएर पनि फेरि ओढालिरहेको छु मैले चाहिँ। अब यसलाई मजाले यसरी ओढाल्नुपर्छ। एउटा हातले चाहिँ मजाले समात्नुपर्छ भाँडामा र यसको साइडमा बिचमा र अनि एउटा हातले चाहिँ मजाले ओढाल्नुपर्छ यसलाई यसरी। हामीले ओढाल्दा ओढाल्दा यसको भित्र चाहिँ पिठोको गिर्खा गिर्खा बस्नु हुँदैन, लम्स कति पनि बस्नु हुँदैन पिठोको। हामीले हेर्नुपर्छ यसको भित्रपट्टि अब पिठो छ कि छैन भनेर यसरी नै मजाले ओढालिराख्ने मात्रै हो। अब हामीले गर्नुपर्ने भनेको यति ओढाल्ने मात्रै हो, ढिँडो मजाले मस्काउनुपर्छ, यसरी मजाले चलाउनुपर्छ। भिडियोमा देखाएको जस्तै गरेर मजाले ओढाल्ने मात्रै हो। यसरी 5 मिनट जति मजाले ओढालिसकेपछि चाहिँ हाम्रो ढिँडो तयार हुन्छ। अब हाम्रो यो ढिँडो तयार भइसकेको छ, भित्र कति नै लम्स छैन, यो चाहिँ खानको लागि तयार भइसकेको छ। अब यतिको भइसकेपछि चाहिँ मैले यो ढिँडो राखेर अनि मासु पकाएको थिएँ मैले, मासु पकाएको पनि मैले भिडियो राखेको छु, लोकल कुखुराको मासु पकाएको। त्यो मासुको ग्रेभीसँग ढिँडो खाँदैछ हाम्रो फ्यामिली सबैजनाले।
एकदमै मिठो भएको छ यसरी बनाएको ढिँडो चाहिँ। तपाईहरु पनि ठ्याक्कै यसरी ढिँडो ओरालेर खानुहोला, एकदमै मिठो हुन्छ। सबैजनालाई मन पर्यो यसरी बनाएको ढिँडो चाहिँ। राम्रोसँग पाकेको पनि छ। ढिँडोको बिचमा घिउ राख्ने, त्यसै गरी अनि मासुमा चोप्ने अनि खाने गर्दा एकदमै मिठो हुन्छ। तपाईहरु पनि ठ्याक्कै यसरी नै फापरको ढिँडो बनाएर खानुहोला। Thanks for watching.